नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र साथमा यस कम्पनीको आइपिओको बारेमा पनि विस्तृतमा चाहिँ चर्चा गर्नेछौँ, जसमा यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ समेटिनेछ र साथमा तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनु अगाडि जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हामी समेट्नेछौँ। त्यसैले यसलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ हिमालयन रिइन्सुरेन्स लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना 2078 जेठ 23 गते एज अ पब्लिक कम्पनीको रूपमा भएको थियो र पछि गएर 2078 असार 31 गतेबाट यस कम्पनीले नेपालमा पुनर्बिमा सेवा चाहिँ सुरु गरेको थियो। र यस कम्पनीको मुख्यालय काठमाडौँको नक्सालमा रहेको छ र हाल नेपालको कुल पुनर्बिमा सेवा क्षेत्रमध्ये करिब 15% चाहिँ यस कम्पनीको मार्केट सेयर रहेको छ। र सम्पूर्ण बिमा क्षेत्रमा हेर्ने हो भने यस कम्पनीको 0.70% मात्रै मार्केट सेयर चाहिँ रहेको छ। र दर्शकबिन, यस कम्पनीको मुख्य काम भनेको चाहिँ रिइन्स्योर गर्नु हो, जसको मतलब कुनै पनि इन्सुरेन्स कम्पनीलाई इन्सुरेन्स चाहिन्छ अथवा रिस्क चाहिँ सेयर गर्नुपर्छ भने त्यो काम यो कम्पनीबाट सम्भव हुन सक्नेछ। भने यस कम्पनीले property, agriculture, marine, motor, engineering तथा एभिएसन सेक्टरमा पनि रिइन्सुरेन्स सर्भिस चाहिँ प्रोभाइड गर्न सक्नेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीका प्रमोटर्सहरू सम्बन्धी जानकारीतर्फ र सुरुवातमा चाहिँ इन्डिभिजुअल प्रमोटर सेयरहोल्डर सम्बन्धी चर्चा गरौँ। र यस कम्पनीको मेजर इन्डिभिजुअल प्रमोटर सेयरहोल्डर चाहिँ विकास दुग्गड रहेका छन्, जससँग यस कम्पनीको 22 लाख किता सेयर रहेको छ। र उनी चाहिँ यस कम्पनीको अलावा केएल दुग्गड ग्रुपका प्रबन्ध सञ्चालक पनि रहिआएका छन्। करिब 1998देखि चाहिँ हालसम्म उनले उक्त कम्पनीमा काम गर्दै आइरहेका छन्। यसै गरी शशिकान्त अग्रवालको पनि यस कम्पनीमा 15 लाख किता सेयर चाहिँ रहेको छ र उनी चाहिँ भगवती स्टिल इन्डस्ट्रिज प्रालिका अध्यक्ष पनि रहेका छन्। यसै गरी सन्दीप अग्रवाल तथा राहुल अग्रवालको पनि यस कम्पनीमा 10 लाख किता सेयर चाहिँ रहेको छ र उनीहरू चाहिँ शिवशक्ति ग्रुपका सञ्चालक रहेका छन्। भने विकास जङ्गबहादुर राणाको पनि यस कम्पनीमा 10 लाख किता सेयर चाहिँ रहेको छ र उनी चाहिँ समित एयरलाइन्स नेपालका अध्यक्ष पनि रहेका छन्। दर्शकबिन, अब भने लागौँ यस कम्पनीका इन्स्टिट्युसनल प्रमोटर सेयरहोल्डर सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको मेजर इन्स्टिट्युसनल प्रमोटर सेयरहोल्डर चाहिँ अम्बर प्रोभेस्टमेन्ट प्राइभेट लिमिटेड रहेको छ, जससँग यस कम्पनीको 67.85 लाख किता सेयर चाहिँ रहेको छ। यसै गरी राष्ट्रिय वाणिज्य बैंक तथा नेपाल बैंक लिमिटेडसँग पनि यस कम्पनीको 50 लाख किता सेयर चाहिँ रहेको छ। भने इन्फिनिटी होल्डिङ्स प्राइभेट लिमिटेडसँग यस कम्पनीको 45 लाख किता सेयर चाहिँ रहेको छ। यसै गरी जगदम्बा मोटर्स प्राइभेट लिमिटेडसँग पनि यस कम्पनीको 32 लाख किता सेयर चाहिँ रहेको छ र बाँकी रहेको अन्य थुप्रै सेयर होल्डरसँग चाहिँ यस कम्पनीको 30 लाखभन्दा कम किता सेयर चाहिँ रहेको छ। अब भने लागौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी जानकारीतर्फ र दर्शकबिन, यस कम्पनीको हालको अथराइज क्यापिटल 21 अर्ब बराबरको रहेको छ, जसमध्ये जारी पुँजी भने जम्मा 10 अर्बको मात्रै रहेको छ। र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ चाहिँ 7 अर्बको रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 70% हुन आउँछ भने बाँकी रहेको 3 अर्ब बराबरको चाहिँ यस कम्पनीको पब्लिक सेयर होल्डिङ रहनेछ, जुन चाहिँ सम्पूर्ण आइपिओ सेयर बिक्री गरिसकेपछि चुक्ता हुनेछ। र यस कम्पनीको हालको कुल चुक्ता पुँजी चाहिँ करिब 7.30 अर्ब भइसकेको छ, जुन चाहिँ यस कम्पनीले प्रमोटर्स तथा विदेशमा रहेको नेपालीहरूलाई सेयर बेचेर चुक्ता गरेको हो। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणका लागि 2.49 करोड किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य भने प्रति किता 206 रुपियाँ तोकिएको छ। र यसमा 100 रुपियाँ चाहिँ यस कम्पनीको सेयरको फेस भ्यालु रहेको छ भने 106 रुपियाँ चाहिँ प्रिमियम जोडिएको हो। र यस कम्पनीले नेपाली सेयर मार्केटमा नन लाइफ इन्सुरेन्स सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2080 मङ्सिर 27 गतेबाट सर्वसाधारणको लागि बिक्री खुल्ला हुनेछ र तपाईँले यस कम्पनीको आइपिओमा 2080 पुस 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले आइपिओ आवेदन मिति लम्ब्याएर 2080 पुस 11 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। र यस कम्पनीको आइपिओ रेटिङ चाहिँ इक्रा नेपालको अनुसार ए माइनसको रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको सुरक्षित रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासनको सम्पूर्ण तयारी सकिसकेको छ भने बाँडफाँडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले आइपिओबाट उठेको 6.18 अर्ब रुपियाँ चाहिँ राष्ट्रिय बिमा संस्थानको निर्देशन बमोजिम नेपाल सरकारको ऋणपत्र किन्नका लागि 6.86 करोड चाहिँ खर्चिनेछ। यसै गरी वाणिज्य बैङ्कहरूको मुद्दती निक्षेपमा करिब 350.39 करोड चाहिँ राख्ने यस कम्पनीले बताएको छ। भने विकास बैङ्कको मुद्दती निक्षेपका लागि पनि 34.30 करोड चाहिँ यस कम्पनीले छुट्याउनेछ। यसै गरी फाइनेन्स कम्पनीहरूको मुद्दती निक्षेपमा पनि यस कम्पनीले 17.15 करोड चाहिँ राख्नेछ भने पब्लिक लिमिटेड कम्पनीहरूको डिबेन्चर तथा बोन्ड किन्नका लागि पनि यस कम्पनीले 34.30 करोड चाहिँ खर्चिनेछ र घर जग्गा कार्यालय परिचालनको लागि 150 करोड चाहिँ यस कम्पनीले आइपिओबाट उठेको पैसाबाट खर्चिने पनि बताएको छ। र दर्शकबिन, यस कम्पनीले 25 करोड चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूमा लगानी गर्नका लागि पनि छुट्याउने चाहिँ बताएको छ। दर्शकबिन, अब भने लागौँ हिमालयन रिइन्सुरेन्स कम्पनीको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 082-83 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष हेर्ने हो भने 3.93 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ धेरै नै बढेर 082-83को आर्थिक वर्षसम्म करिब 217.97 करोडसम्म चाहिँ पुग्नेछ। र दर्शकबिन, यस कम्पनीले 080को असार मसान्तसम्म कमाएको मुनाफा चाहिँ करिब 44.24 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ राम्रै मान्न सकिन्छ। र यो चाहिँ अझै बढेर 082-83को आर्थिक वर्षसम्म करिब 228.61 करोडसम्म चाहिँ पुग्ने अनुमान रहेको छ। र दर्शकबिन, यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रतिकिता 110.92 रुपियाँ चाहिँ रहेको छ, जुन चाहिँ अझै बढेर 082-83को आर्थिक वर्षसम्म प्रतिकिता 188.09 रुपियाँसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 6 रुपियाँ 32 पैसा रहेको छ, जुन चाहिँ अझै बढेर 082-83को आर्थिक वर्षसम्म 22 रुपियाँ 86 पैसासम्म चाहिँ पुग्नेछ। र दर्शकबिन, यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ करिब 13.38 अर्बको हाराहारीमा रहेको छ, जुन चाहिँ करिब दुई गुणाभन्दा बढीले बढेर 082-83को आर्थिक वर्षसम्म 32.53 अर्बसम्म चाहिँ पुग्नेछ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रो नै रहेको छ। त्यसैले यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले एकदमै राम्रो फाइदा चाहिँ कमाउन सक्नुहुनेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको आइपिओ सेयर सम्बन्धी जानकारीतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकिता 103.07देखि लिएर 309.21को बिचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुनेछैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस चाहिँ 350देखि लिएर 550 प्लसको हाराहारीमा चाहिँ रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले यो प्राइस रेन्जमा बेच्दाखेरि चाहिँ ज्यादा मुनाफा हुनेछ। र यदि सेकेन्डरी मार्केटबाट यस कम्पनीको आइपिओ सेयर किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ 350 अथवा सोभन्दा कममा किन्दाखेरि तपाईँले केही प्रफिट मार्जिन चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीको हालको रिजर्भ चाहिँ निकै नै न्यून रहेको छ र प्रफिट पनि त्यति धेरै उच्च चाहिँ मान्न सकिँदैन। त्यसैले आगामी केही आर्थिक वर्षको लागि तपाईँले यस कम्पनीबाट डिभिडेन्ड पाउने आशा चाहिँ निकै नै झिनो रहेको छ। त्यसैले यदि लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ तपाईँले यस कम्पनीबाट केही डिभिडेन्डहरू आश गर्न सक्नुहुनेछ अथवा भविष्यमा यस कम्पनीले राइट सेयरहरू पनि इस्यु गर्न सक्नेछ। तर पनि क्यापिटल निकै नै फ्लोट भइसकेको छ, त्यही भएर तपाईँले यस कम्पनीबाट म्याक्सिमम रूपमा चाहिँ क्यास डिभिडेन्डहरू पाउन सक्नुहुनेछ। सो यस कम्पनीको आइपिओ पर्छ भने तपाईँले लङ टर्मको लागि हेर्दा पनि राम्रै देखिन्छ। तर पनि सर्ट टर्ममा सेल गर्नुहुन्छ भने चाहिँ 350देखि लिएर 550को एराउन्डमा बेच्नुभयो भने तपाईँले यस कम्पनीको स्टकबाट ज्यादा मुनाफा चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ। र दर्शकबिन, तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि लिएर 3 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रेकमेन्डेसन भने तपाईँले आफ्नो क्षमता अनुसार 10 कितादेखि लिएर 50 कितासम्म मात्रै आवेदन दिनुहोला। र तपाईँले यस कम्पनीको आइपिओमा चाहिँ मेरो सेयर अथवा सिएसओ मेम्बर ब्याङ्कबाट सजिलैसँग आवेदन चाहिँ दिन सक्नुहुनेछ। र तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिँदै गर्दा प्रति किता 206 रुपियाँ चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ। अर्थात् यदि 10 किताको लागि आवेदन दिनुहुन्छ भने 2060 रुपियाँ चाहिँ तपाईँहरूको ब्याङ्कमा अलरेडी डिपोजिट चाहिँ हुनुपर्छ। र यसको अलावा ब्याङ्कको नियमअनुसार तपाईँले सिएसओ चार्जको रूपमा बढीमा 5 रुपियाँ पनि भुक्तान चाहिँ गर्नुपर्ने हुन सक्छ। र यदि तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा यसअगाडि नै आवेदन दिनुभएको छ र यदि तपाईँलाई सेयर परेको छ अथवा परेको छैन, जे भए पनि तपाईँले सर्वसाधारण कोटाको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुन्न। सो तपाईँले यदि आवेदन दिनुहुन्छ भने चाहिँ तपाईँहरूको एप्लिकेसन स्वतः रिजेक्ट चाहिँ अथवा डुप्लिकेसनको आधारमा रिजेक्सन चाहिँ फेस गर्नेछ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो, जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू चाहिँ हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.